पन्जाब प्रहरीले पौराणिक धावक फौजा सिंहको हिट एन्ड रनबाट भएको मृत्युको सम्बन्धमा 31 वर्षीय एनआरआईलाई पक्राउ गरेको छ। इन्डिया टुडेको रिपोर्ट अनुसार जलन्धर जिल्लाको कर्तारपुर क्षेत्रको दासपुर गाउँका अमृतपाल सिंह ढिल्लोन नामका अभियुक्तलाई मंगलबार राति हिरासतमा लिएको थियो। प्रहरीका अनुसार भारतीय ब्रिटिस सिख म्याराथन धावकलाई सोमबार उनको गाउँमा सडक पार गर्ने क्रममा एक अज्ञात गाडीले ठक्कर दिएको थियो। एसएसपी ग्रामीण हरविन्दर सिंह विर्कलाई उद्धृत गर्दै एएनआईले रिपोर्ट गरेको छ। सरदार फौजा सिंह एक ब्रिटिस म्याराथन धावक हुनुहुन्थ्यो, जसको उमेर करिब 114 वर्ष थियो। उहाँको पुर्ख्यौली गाउँ बियास हो। यो जलन्धर ग्रामीण जिल्लामा पर्छ र यसको प्रहरी चौकी आदमपुर हो। हिजो दिउँसो करिब 3 बजे खाना खाइसकेपछि सरदार फौजा सिंह सडकमा हिँड्न निस्कनुभयो। त्यहाँ जलन्धर र पठानकोट बीचको मुख्य सडकमा एक अज्ञात गाडीले उहाँलाई ठक्कर दियो। सिंहलाई तत्काल जलन्धरको श्रीमान अस्पताल पुर्याइएको थियो, जहाँ राति करिब 7 बजे उनको चोटका कारण मृत्यु भएको प्रहरीले जनाएको छ। एसएसपी ग्रामीण हरविन्दर सिंह विर्कलाई उद्धृत गर्दै एएनआईले रिपोर्ट गरेको छ। उहाँलाई जलन्धरको श्रीमान अस्पतालमा भर्ना गरिएको थियो। त्यहाँ 7:07 बजेतिर चोटका कारण उहाँको मृत्यु भयो। आदमपुर प्रहरी चौकीमा सम्बन्धित धाराहरू अन्तर्गत एफआईआर दर्ता गरिएको छ। अनुसन्धान भइरहेको छ। सबैभन्दा पाको म्याराथन धावक मानिने फौजा सिंहले 89 वर्षको उमेरमा आफ्नी पत्नी र छोराको दुर्घटनामा दुखद निधन भएपछि दौडन सुरु गरेका थिए। उनले सन् 2000मा लन्डन म्याराथनबाट सुरु गरी 18वटा म्याराथनमा भाग लिए। उनले 2011मा टोरन्टो, 2012मा लन्डन र 2013मा हङकङमा आफ्नो अन्तिम 3 म्याराथन पूरा गरेपछि सन्यास लिए। फौजा सिंहले the turban tornado उपनाम कमाए र विश्वभरका लाखौंलाई प्रेरणा दिँदै विश्वव्यापी सिख प्रतिमा बने। म्याराथनका अतिरिक्त उनले मास्टर्स वर्गमा धेरै लामो दूरीका दौड प्रतियोगिताहरूमा भाग लिन्थे। 100 वर्षको उमेरमा उनले क्यानाडाको टोरन्टो, अन्टारियोको बिर्चमोट स्टेडियममा आयोजित विशेष ओन्टारियो मास्टर्स एसोसिएसन फौजा सिंह इन्भिटेसनल मिटमा एकै दिनमा 8 विश्व उमेर समूह कीर्तिमान बनाएका थिए। उनको जीवनी, जसको शीर्षक टर्बाइन टोर्नाडो थियो, औपचारिक रूपमा बेलायतको हाउस अफ लर्ड्सको एटली कोठामा जुलाई 7, 2011मा विमोचन गरिएको थियो। उनी 2012मा लन्डन ओलम्पिकका लागि टर्च वाहकहरूमध्येको एक थिए र 2015को नयाँ वर्षको सम्मानमा खेलकुद र परोपकारमा पुर्याएको सेवाका लागि ब्रिटिस एम्पायर मेडल BEMबाट सम्मानित भएका थिए।